आज मिति 2081 साल साउन 23 गते बुधबार, श्रावण शुक्ल पक्ष तृतीया तिथि, तदनुसार अगस्त 7 सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारलाई लिँदैछौँ। बाढी पहिरोबाट धन जनको क्षति, 13 जनाको मृत्यु, 10 घाइते। गोरखापत्रको अग्रपृष्ठमा समाचार रहेको छ। सोमबार रातिदेखि देशभर भएको वर्षाका कारण आएको बाढी पहिरो र डुबानले जनधनको क्षति गरेको छ। साना ठूला नदीमा उच्च बहाव हुँदा डुबानको चपेटामा काठमाडौँ, भक्तपुर, ललितपुर सहित देशका विभिन्न भूभाग पर्दा जनजीवन कष्टकर बनेको छ। बाढी पहिरोमा परेर मंगलबार 13 जनाले ज्यान गुमाएका छन्। बागलुङको बडीगाड गाउँपालिकाको वडा नम्बर 10 मा 6 जनाको र वडा नम्बर 9 मा 2 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै गुल्मीको मुसिकोट नगरपालिका 1 मा पहिरोले 4 जनाको ज्यान लिएको छ। काभ्रेमा बाढीले बगाउँदा 1 जनाको ज्यान गएको छ। पहिरोमा मृत्यु हुनेमा अधिकांश बालबालिका रहेका छन्। दुई स्थानमा गरेर पहिरोले 10 जना घाइते भएका छन्। बाढी पहिरोबाट जनधनको क्षति, 13 जनाको मृत्यु, 10 घाइते। गोरखापत्र दैनिकमा यो खबर रहेको छ। पहिरोले एकै दिन 12को मृत्यु। कान्तिपुरको भित्री पृष्ठमा खबर रहेको छ। बागलुङ र गुल्मीका 3 ठाउँमा मंगलबार बिहान पहिरोले घर पुर्दा 12 जनाको मृत्यु भएको छ। बागलुङमा 4 बेपत्ता छन् भने दुवै जिल्लामा 12 जना घाइते भएका छन्। बागलुङको बडीगाड 10 आरूपाटामा पहिरोले घर पुरिँदा 78 वर्षीय जोगबहादुर बुढा, 7 वर्षीय मालती बुढा, 11 वर्षीय सीता पुन, 8 वर्षीय अमल बुढा, सोही घरमा आश्रय लिन पुगेकी छिमेकी सन्जु विककी 6 महिने छोरी सीता र 7 वर्षीय मैतीदेवी विकको मृत्यु भएको छ। पहिरोले एकै दिन 12को मृत्यु। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। छानबिन समितिको निष्कर्ष, उचित इन्जिनियरिङ तथा डिजाइन बिना खनिएको ग्रामीण सडकले सिमलताल बस दुर्घटना। नयाँ पत्रिकाको भित्री पृष्ठको खबरलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल स्थित सडक दुर्घटनाको मुख्य कारण उचित इन्जिनियरिङ तथा डिजाइन बिना खनिएको ग्रामीण सडक रहेको निष्कर्ष निकालिएको छ। गत 28 असारमा भएको बस दुर्घटनामा परी 62 यात्रु बेपत्ता भएका थिए, जसमध्ये हालसम्म 24वटा शव मात्र फेला परेको छ। बाँकी 38 यात्रु अझै बेपत्ता छन्। दुर्घटनापछि गृह मन्त्रालयले सहसचिव छवि रिजालको संयोजकत्वमा गठित समितिले गृहमन्त्री रमेश लेखकलाई बुझाएको प्रतिवेदनमा हालसालै खनिएको सिमलताल बाङ्गेसाल डुम्रे गाउँ ग्रामीण सडकबाट बगेको डेब्रिज नियन्त्रण नहुँदा सडक दुर्घटना हुन पुगेको उल्लेख गरिएको छ। सडक निर्माण गर्दा कट एन्ड फिल नगरी कटिङ मात्रै गरिँदा कमजोर भूगोलबाट गेग्रान र डेब्रिज बगेर सडकसम्म पुगेको प्रतिवेदनमा औल्याइएको छ। छानबिन समितिको निष्कर्ष, उचित इन्जिनियरिङ तथा डिजाइन बिना खनिएको ग्रामीण सडकले सिमलताल बस दुर्घटना। नयाँ पत्रिका दैनिकको खबर हो यो। भ्रष्टाचारीलाई कारवाही गर्ने दृढता। गोरखापत्र दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय समितिमा विचाराधीन विधेयक चाँडो टुङ्गो लगाउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण विधेयकको दफावार छलफल प्रारम्भका क्रममा सहभागी हुँदै प्रधानमन्त्री ओलीले सभामा बिजनेसविहीन भइरहेकाले विधेयक छिटो टुङ्गो लगाइदिन आग्रह गर्नुभएको हो। भ्रष्टाचार निवारण सम्बन्धी विधेयक पनि समितिले प्राथमिकतामा राखेर टुङ्गोमा पुर्याउने अपेक्षा उहाँले व्यक्त गर्नुभयो। प्रधानमन्त्री नियुक्त भएपछि उहाँ पहिलो पटक समिति बैठकमा सहभागी हुनुभएको हो। प्रधानमन्त्री ओलीकै अघिल्लो कार्यकालमा संसदमा राष्ट्रिय सभामा दर्ता भएको भ्रष्टाचार निवारण विधेयकमा मंगलबारदेखि समितिले दफावार छलफल प्रारम्भ गरेको हो। विधेयक प्रस्तुतकर्ताका रूपमा समितिले प्रधानमन्त्रीलाई नै समितिमा आमन्त्रण गरेको थियो। प्रधानमन्त्रीले विधेयकलाई सर्वपक्षीय छलफलबाट चाँडो निष्कर्षमा पुर्याउन आग्रह पनि गर्नुभएको छ। भ्रष्टाचारीलाई कारवाही गर्ने दृढता आजको गोरखापत्र दैनिकमा यो खबर प्रकाशित छ। टीआरसी विधेयकमा कार्यदलको सहमति प्रधानमन्त्रीबाट सदर। कान्तिपुरको भित्री पृष्ठमा रहेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। बेपत्ता छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकमा सच्याउनु पर्ने प्रावधानका विषयमा तीन ठूला दल सम्मिलित कार्यदलले गरेको सहमतिलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सदर गर्नुभएको छ। उहाँले विधेयकलाई अघि बढाउन शीर्ष नेताहरूसँग तत्काल परामर्श गर्नुहुने भएको छ। कार्यदलका अनुसार ओलीलाई लगातार 2 दिन ब्रिफिङ गरेपछि सहमतिलाई सदर गर्दै प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गरिएको हो। टीआरसी विधेयकमा कार्यदलको सहमति प्रधानमन्त्रीबाट सदर। कान्तिपुरको खबर हो यो। शेयर बजारमा एकै दिन दुई रेकर्ड, 145 अङ्कको गिरावट, झण्डै 24 अर्बको कारोबार। कान्तिपुरको अग्रपृष्ठमा रहेको समाचारलाई लिँदैछौँ। नेपाली शेयर बजारमा मंगलबार एकै दिन दुईवटा रेकर्ड कायम भएको छ। शेयर बजार हालसम्मकै सबैभन्दा बढी अर्थात् 145 अङ्कले घट्यो। अर्कोतर्फ सबैभन्दा बढी कारोबार अर्थात् 23 अर्ब 71 करोड रुपियाँको कारोबार किनबेच भयो। कारोबार सुरु भएदेखि नै खरिदको तुलनामा बिक्री चाप बढी भएपछि उच्च अङ्कले गिरावट आएको हो। एकै दिन यति ठूलो अङ्कले शेयर परिसूचक नेप्से घटेको यो हालसम्मकै पहिलो रेकर्ड भएको छ। शेयर बजारमा एकै दिन दुई रेकर्ड, 145 अङ्कको गिरावट, झण्डै 24 अर्बको कारोबार। कान्तिपुरको खबर हो यो। सहकारी ठगीको फाइल दबाउने, सुन तस्करलाई जोगाउने ज्ञवाली सीआईबीबाट हटाइए। कान्तिपुर दैनिकले यो समाचारलाई अग्रपृष्ठमा प्रकाशित गरेको छ। सहकारी ठगीको फाइल दबाउने र सुन तस्करलाई सघाउने तथा अनुसन्धान बाहिर राखेको विषयमा प्रहरीकै छानबिनमा परेका एआईजी श्याम ज्ञवालीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखबाट हटाइएको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले ज्ञवालीलाई हटाएर उपत्यका प्रहरी कार्यालय रानीपोखरीको प्रमुखमा कार्यरत एआईजी दीपक थापालाई सीआईबी प्रमुखको जिम्मेवारी दिएको छ। एक मन्त्रीका अनुसार ज्ञवालीलाई सीआईबी प्रमुखबाट हटाएर प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पठाइएको हो। सहकारी ठगीको फाइल दबाउने, सुन तस्करलाई जोगाउने ज्ञवाली सीआईबीबाट हटाइए। यो खबर आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा रहेको छ। 64 जिल्लामा 9 लाख गरिब परिवार अति मध्यम र सामान्य गरिबमा वर्गीकरण गरेर पहिचान गरिएका परिवारलाई स्वास्थ्य, शिक्षा र अन्य विभिन्न सेवामा राज्यबाट सहुलियत दिने योजना, तर 12 वर्षमा पनि सकिएन तथ्याङ्क सङ्कलन। नयाँ पत्रिकाको खबर रहेको छ। विपन्न परिवारलाई आधारभूत सहुलियत र सुविधा प्रदान गरेर जीवनयापन सहज बनाउने उद्देश्यले सरकारले गरिब घर परिवार पहिचान गर्न थालेको 12 वर्ष भयो, तर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले हालसम्म 64 जिल्लामा मात्र तथ्याङ्क सङ्कलन सकाएको छ। मन्त्री परिषदले हालै स्वीकृत गरेको 15 जिल्लाको तथ्याङ्कसहित 64 जिल्लामा 8,86,783 घर परिवारको यकिन भएको हो। 64 जिल्लामा 9 लाख गरिब परिवार। आजको नयाँ पत्रिका दैनिकको खबर हो यो।
संघीयताका 7 वर्ष 4 मुख्यमन्त्री 51 मन्त्री। आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा प्रकाशित समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौं। भौगोलिक विकटताका कारण विकास हुन नसकेको क्षेत्र भन्ने उपमा पाएको कर्णाली प्रदेशमा संघीयता आएको 7 वर्षमा खासै विकासले फड्को मार्न सकेको छैन। यद्यपि यो अवधिमा 4 मुख्यमन्त्री र 51 जना मन्त्री भएका छन्। संघीयताको कार्यान्वयनसँगै गठन भएका प्रदेश सरकार केन्द्रीय राजनीतिको वरिपरि घुमेपछि सरकार बनाउने र ढलाउने कामले प्राथमिकता पाएको जस्तो देखिएको छ भने विकासले ठिक उल्टो ढंगले प्रभावित भएको छ। प्रदेश स्वायत्त बन्न नसक्दा हरेक 6 महिना जसो नयाँ मुख्यमन्त्री र मन्त्री देखिने स्थिति सिर्जना भइरहेको छ। संघीयताका 7 वर्ष 4 मुख्यमन्त्री र 51 मन्त्री आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा प्रकाशित खबर हो यो। मुख्यमन्त्रीद्वारा बुझाइयो विकासे मागपत्र गोरखापत्रको भित्री पृष्ठमा रहेको समाचारलाई लिँदैछौँ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशको समुन्नतिका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई 22 बुँदे योजनामा सहयोगको माग गर्नुभएको छ। मुख्यमन्त्री सिंहले प्रधानमन्त्री ओलीलाई काठमाडौँमा भेटेर प्रदेशको समुन्नतिका लागि प्रदेश सरकारले अगाडि सारेका कार्ययोजना कार्यान्वयनमा सहयोगको माग गर्नुभएको हो। मुख्यमन्त्रीद्वारा बुझाइयो विकासे मागपत्र गोरखापत्रको खबर हो यो। 85,000 कर्मचारी खटिँदा पनि सेवा प्रवाह कमजोर। आजको नेपाल समाचार पत्रको खबर हो यो। हाल देशभरमा नागरिकलाई सेवा प्रदान गर्ने सरकारी कार्यालयहरूको संख्या 9,433 रहेको छ। संघीय शासन प्रणाली अनुसार हाल संघ, प्रदेश र स्थानीय तह गरी तीनवटा सरकार मातहत रहेका ती कार्यालयले नागरिकलाई सेवा प्रदान गर्दै आइरहेका छन्। यद्यपि तीनवटै सरकारबाट प्रदान भएका सेवाहरू प्रभावकारी हुन नसकेको भन्दै नागरिक स्तरमा तीव्र असन्तुष्टि बढ्दो अवस्थामा रहेको देखिन्छ। 85,000 कर्मचारी खटिँदा पनि सेवा प्रवाह कमजोर। नेपाल समाचार पत्रको खबर हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंगहरू। उच्च अदालतले भन्यो राजनीतिक संरक्षणमै सुन तस्करी। सुन तस्करीमा राजनीतिक संरक्षण रहेको ठहर अदालतले गरेको छ। 2073 सालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्राइएको 33.5 किलो सुन सम्बन्धी मुद्दाको फैसला गर्ने क्रममा उच्च अदालत पाटनले यस्तो ठहर गरेको हो। राजनीतिक संरक्षण बिना सुन तस्करी हुन नसक्ने अदालतको फैसला खण्डमा उल्लेख रहेको छ। उच्च अदालतले भन्यो राजनीतिक संरक्षणमै सुन तस्करी। नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको खबर हो यो। लम्पीको मारले टुटुवानको चौरी खर्क सुनसान। कान्तिपुर दैनिकको भित्री पृष्ठमा रहेको खबर हो यो। कालिन्चोक गाउँपालिकाको चौरीचरण क्षेत्र टुटुवानमा बर्खामा चौरी पालक किसानले गोठ लैजाने गर्दछन्। बर्खाभर यो क्षेत्रका खर्क, शेर्पा, तामाङ, मगर, थामी समुदायका 32 वटासम्म चौरी गोठले भरिएका हुन्थे। चौरीको बथान र गोठालाले गुल्जार हुने टुटुवान यो बर्खामा भने सुनसान छ। अहिले खर्क त छ तर खाली छ। शेर्पाको एक गोठ पनि छैन। तामाङ र मगरको एक एक, थामीका 6 गोठ छन्। चौरी चराउन टुटुवान आएकी 60 वर्षीया पार्वती थापाले भन्नुभयो, थामीले 25 वर्षदेखि टुटुवानका खर्कमा चौरी गोठ लगिरहनु भएको छ। भर्खर ब्याएका बाछा र सुत्केरी चौरीको स्याहार गरेर उहाँको दैनिकी बित्छ। उहाँको चौरी गोठमा 5 चौरी ब्याएका छन्, तर पनि उहाँको अनुहार मलिलो छ। गएको वर्ष उहाँलाई निकै ठूलो संकट आइलाग्यो। वर्षौंदेखि पालेका 30 मध्ये 15 चौरी लम्पी स्किन महामारीले मरे। सबै चौरीलाई खर्क वरपर खाल्डो खनेर उहाँले गाड्नुभयो। लम्पीको मारले टुटुवानको चौरी खर्क सुनसान। कान्तिपुर दैनिकको खबर हो यो। अब पत्र पत्रिकामा प्रकाशित आर्थिक प्रसङ्गहरू। स्वीकृत बाहेक लघुवित्तको कारोबार नगराउन सुझाव। गोरखापत्र दैनिकको समाचार हो यो। नेपाल राष्ट्र बैंकले स्वीकृत प्राप्त वित्तीय संस्था बाहेक लघुवित्त सम्बन्धी कारोबार गर्न नपाइने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। लघुवित्त पीडितको समस्या समाधानका लागि विकल्प सहितको प्रतिवेदन पेश गर्न गठित कार्यदलले मंगलबार उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिवेदन पेश गर्दै यस्तो सुझाव दिएको हो। स्वीकृत बाहेकलाई लघुवित्तको कारोबार नगराउन सुझाव आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। साथै यसै पृष्ठमा सुन चाँदीको भन्सार दर घटाउन सरकार सकारात्मक, बिमस्टेकमा सहभागी हुन उद्योग मन्त्री भारतमा, करिब 9000 परीक्षार्थी उत्तीर्ण, इपिएस कोरियाको विषयमा समेत खबरहरू प्रकाशित छन्। बंगलादेशको राजनीतिक उतार चढावको प्रभाव अन्यलमा 40 मेगावाट विद्युत बिक्री सम्झौता। नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर रहेको छ। बंगलादेशको पछिल्लो राजनीतिक घटनाक्रमले नेपाल र बंगलादेश बीच हुने भनिएको विद्युत व्यापार थप अन्यलमा परेको छ। बंगलादेशमा सरकारी जागिरमा सेनाका सन्तानका लागि आरक्षण दिने नीति विरुद्ध भएको आन्दोलनका कारण प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देशबाट बाहिरिनु भएको छ। यो सँगै बंगलादेशको राजनीतिक तथा शासन व्यवस्थाले नयाँ रूप लिन सक्ने संकेत गरेको छ। यसको असर नेपाल र बंगलादेश बीच हुने विद्युत बिक्री सम्झौतामा परेको छ। बंगलादेशको राजनीतिक उतार चढावको प्रभाव अन्यलमा 40 मेगावाट विद्युत बिक्री सम्झौता। नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित छ। वाणिज्य बैंकहरूको खराब कर्जा बढ्दो, लाभांश क्षमता घट्दो। अन्नपूर्ण पोस्ट दैनिकको खबर हो यो। अघिल्लो वर्षदेखि नै खराब ऋणको भारले थिचिएका वाणिज्य बैंकहरू गत आर्थिक वर्ष पनि सोही अवस्था दोहोरिँदा नाफा अपेक्षा अनुसार बढाउन सकेका छैनन्। आर्थिक वर्ष 2080-81 मा बैंकहरूको वितरण योग्य नाफा प्रभावित हुँदा लाभांश क्षमता पनि नगण्य बाहेक प्राय सबैको कमजोर अवस्था देखिएको छ। वर्षेनी खराब कर्जाको आकार बढ्दै जाँदा नाफासँगै लाभांश क्षमता पनि खुम्चिएको छ। आर्थिक वर्ष 2078-79 मा निष्क्रिय कर्जा औसत 1.15% थियो। आर्थिक वर्ष 2079-80 मा एनपीएल बढेर औसत 2.67% पुगेको थियो। वाणिज्य बैंकहरूको खराब कर्जा बढ्दो, लाभांश क्षमता घट्दो। आजको अन्नपूर्ण पोस्ट दैनिकमा यो खबर प्रकाशित छ। अर्गानिक चियालाई सरकारकै उपेक्षा। आजको नागरिक दैनिकमा समाचार रहेको छ। नेपालको अर्गानिक तयारी चिया बिक्रीका लागि तेस्रो मुलुकको बजारमा उच्च सम्भावना रहे पनि यो क्षेत्रलाई वर्षौंदेखि सरकारले व्यवस्था गरिरहेको छ। अर्गानिक चिया उत्पादनको लहर चलेको 1.5 दशक बितिसक्दा पनि उत्पादक र व्यवसायी अझै पुरानै चुनौती सामना गरिरहेका छन्। वर्षेनी 4 अर्ब हाराहारीको विदेशी मुद्रा आर्जन गरिरहेको चिया क्षेत्र, त्यसमा पनि अर्गानिक चिया चाहिँ अहिलेसम्म सरकारले चिन्न नसकेको उनीहरूको गुनासो रहेको छ। जति प्रयास गरे पनि सरकारले सिङ्गो कृषि र चिया क्षेत्रलाई कहिल्यै प्राथमिकतामा राख्न नसकेकोमा किसान, उद्योगी र व्यवसायी चिन्तित बनेका छन्। नेपाली अर्गानिक चियाले विश्वभर ख्याति आर्जन गर्दै व्यापार र आम्दानी समेत बढाउन सक्ने भए पनि सरकारले यसलाई बुझ्न नसकेको गुनासो व्यवसायीहरूले गर्दै आएका हुन्। अर्गानिक चियालाई सरकारकै उपेक्षा, यो खबर आजको नागरिक दैनिकको आर्थिक पृष्ठमा प्रकाशित छ। जुम्लामा 2 सातादेखि अनुदानको चामल बिक्री बन्द, कारोबार दैनिकमा खबर रहेको छ। आन्तरिक उत्पादनले 5 महिना पनि नपुग्ने दुर्गम जिल्ला जुम्लामा सरकारी अनुदानको चामल 2 सातादेखि बिक्री बन्द भएको छ। यही साउन 9 देखि बन्द भएको चामल बिक्री 14 दिन हुँदासम्म खुल्न सकेको छैन। कारोबारको खबर हो यो। अब पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू। बागमती सभ्यता संरक्षण गोरखापत्र दैनिकले आज सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी कान्तिपुर दैनिकले जनआकांक्षाको बंगलादेशी बाटो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले हसिनाले हल्लाएको लोकतन्त्र शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। सामाजिक सुरक्षा भत्ताले बढाएको आर्थिक असुरक्षा, यो सम्पादकीय नागरिक दैनिकको हो। त्यसैगरी आजको नेपाल समाचार पत्रले बंगलादेशको जस्तो नियति भोग्न नपरोस् शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी कारोबार दैनिकले कालो सूचीको अन्तर्य शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ।
बागलुङ र गुल्मीमा पहिरोमा परी 12 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्। बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 9 र 10 मा पहिरोले पुरिँदा 8 जनाको मृत्यु भएको र 4 जना बेपत्ता भएका छन्। वडा नम्बर 10 को आरूपाटा बाख्रेमा गएको पहिरोमा परी 70 वर्षीय मोतीदेवी कामी, 6 महिनाकी बालिका सीता विक, 7 वर्षीय मालती बुढा, 8 वर्षीय अमल बुढा, 11 वर्षीय सीता पुनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रवक्ता राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। त्यस्तै वडा नम्बर 9 को नयाँ बस्तीमा पहिरोमा पुरिएर 14 वर्षीय विधान परियार, वडा नम्बर 9 कै खहरेमा पहिरोले पुरिएर 26 वर्षका बसन्त बस्नेतको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी निरीक्षक राजकुमार विकले जानकारी दिनुभयो। त्यस्तै वडा नम्बर 10 को आरूपाटा बाख्रेको पहिरोमा हराइरहेका 4 जनाको खोजी भइरहेको छ। सोही स्थान बस्ने 60 वर्षीय मधु बुढा, 10 वर्षका मनोज बुढा, 3 वर्षीय आरुष थापा र 11 वर्षीय सुमन विक पहिरोमा हराइरहेकाले खोजी भइरहेको इलाका प्रहरी कार्यालयले जनाएको छ। पहिरोमा परी घाइते भएका 10 जनाको उद्धार गरिएकोमा 78 वर्षका जोगबहादुर बुढाको मृत्यु भएको प्रहरीले जनाएको छ। उता गुल्मीको मुसिकोट नगरपालिकाको वडा नम्बर 1 बिसौनीमा पहिरोले दुईवटा घर पुरिँदा 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक राजकुमार केसीले जानकारी दिनुभयो। पहिरोमा पुरिएर 48 वर्षका गोरे विक, 67 वर्षका हुकुम विक, 2.5 वर्षकी रियान्सा विक र 66 वर्षकी मसुरी विकको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएर 23 वर्षकी मुना विक र 32 वर्षकी विष्णु विकलाई उद्धार गरी स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भारी वर्षाको उच्च जोखिम क्षेत्रका सडकमा रात्रि बस केही दिन नचलाउन अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले वर्षा केही दिन हुने प्रक्षेपण गरेको जनाउँदै प्राधिकरणले रातको समयमा सडक क्षेत्रमा बाढी र पहिरोको आकलन गर्न कठिन हुने भएकाले उच्च जोखिम भएका जिल्लामा रात्रिकालीन बस नचलाउन सचेत गराएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार देशको विकास र समृद्धिको मूल बाधक भएकाले यसको रोकथाम, नियन्त्रण र अन्त्यका लागि सरकार दृढतापूर्वक लाग्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा प्रधानमन्त्री ओलीले भ्रष्टाचार निर्मूल गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनुभयो। भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन गर्न बनेको विधेयकको उद्देश्य र कारणबारे छलफलका लागि बोलाइएको बैठकमा प्रधानमन्त्री ओलीले भ्रष्टाचार विरुद्ध सरकारले शून्य सहनशीलताको नीति लिने र भ्रष्टाचारमा संलग्न जो कोहीलाई अनुहार नहेरी कारबाहीको दायरामा ल्याइने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशको समुन्नतिका लागि प्रदेश सरकारले अघि सारेका कार्ययोजना कार्यान्वयनमा सहयोग गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीसँग हिजो भएको भेटमा मुख्यमन्त्री सिंहले 22 बुँदामा समेटिएको पत्र मार्फत प्रदेश विकासमा दीर्घकालीन र सकारात्मक योगदान पुग्ने योजना प्रस्तुत गर्नुहुँदै यस्तो आग्रह गर्नुभएको हो। चितवनको सिमलतालमा 62 जना यात्रु बेपत्ता हुने गरी भएको बस दुर्घटनाको अध्ययन गर्न बनेको कार्यदलले हिजो गृहमन्त्री रमेश लेखक समक्ष प्रतिवेदन पेश गरेको छ। प्रतिवेदन पेश गर्दै कार्यदलका संयोजक गृह मन्त्रालयका सहसचिव छवि रिजालले दुर्घटनास्थलमा स्थानीय तहले सड़क निर्माण गर्दा भिरालु र पहाडी क्षेत्रमा उचित इन्जिनियरिङ डिजाइन बिना नै ग्रामीण सड़क खनिएकाले विपद निम्त्याएको बताउनुभयो। प्रतिवेदन बुझ्दै गृहमन्त्री लेखकले सड़क दुर्घटनाका कारण लामो समयदेखि जनधनको क्षति भइरहेको प्रति चिन्ता जनाउँदै प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले 2 महिनाको अवधिमा गरेका अध्ययन र छानबिन प्रक्रिया टुंग्याएर प्रतिवेदन लेखन प्रक्रिया अघि बढाएको छ। समितिका सभापति सूर्यबहादुर थापाले समितिले हालसम्म सरोकार भएका विभिन्न निकायसँग 33 पटक छलफल गरेको जानकारी दिनुहुँदै प्रतिवेदनलाई अन्तिम रूप दिने कार्य अघि बढाइएको बताउनुभयो। लघुवित्त पीडितहरूको समस्या समाधानका लागि गठित कार्यदलले सरकारलाई प्रतिवेदन बुझाएको छ। नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर नीलम ढुङ्गाना तिमिल्सिनाको संयोजकत्वमा गठित कार्यदलले हिजो उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा सरकारबाट हुनुपर्ने सम्बोधन, नेपाल राष्ट्र ब्याङ्क, लघु वित्तीय संस्था र लघु वित्तीय संस्थाका सदस्यहरूले गर्नुपर्ने कार्यबारे सुझाव दिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले बारा, पर्सा, रौतहट, सर्लाहीका उखु किसानहरूको रोकिएको भुक्तानी प्रक्रिया सरकारले छिट्टै अगाडि बढाउने बताउनु भएको छ। बाराको सिमारामा हिजो आयोजित छलफल कार्यक्रममा मन्त्री अधिकारीले किसानको समस्या समाधानलाई प्राथमिकतामा राखी सरकार अघि बढेको बताउनुभयो। र केही दिनदेखि बेलायतका विभिन्न सहरमा प्रदर्शन हुलदंगा चलिरहेकाले त्यहाँ रहेका एवं बेलायत भ्रमण गर्न लागेका सम्पूर्ण नागरिकलाई हुलदंगा भएको स्थानमा भ्रमण नगर्न र प्रदर्शनमा सहभागी नहुन अनुरोध गरिएको छ। लन्डनस्थित नेपाली राजदूतावासले हिजो सूचना जारी गरी बेलायतको वर्तमान अवस्थालाई नजिकबाट निहालिरहेकोले गर्दै सम्पूर्ण नेपाली नागरिकलाई आवश्यक सुरक्षा सतर्कता अपनाउन एवं स्थानीय सञ्चार माध्यम तथा सुरक्षा निकायले जारी गरेका सूचनाहरू ध्यानपूर्वक पालना गर्न आग्रह गरेको छ। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना।